दर्शकवृन्द नमस्ते। कार्यक्रम तन्त्र विज्ञानमा स्वागत गर्न चाहन्छु। तन्त्र विज्ञान, तन्त्र शब्द हाम्रो लागि नौलो होइन र तन्त्र विषय पनि फरक पनि होइन, तर हामीले बुझेको तन्त्र चाहिँ साँच्चीकै केही न केही चाहिँ फरक रहेछ भनेर हामीले बुझेका छौँ कि तन्त्रलाई हामीले हाम्रो व्यवहारमा उतारिरहेका अथवा भोगिरहेका हुँदाहुँदै पनि हामीले तन्त्र चाहिँ के हो भनेर अझसम्म बुझ्न सकिरहेका छैनौँ। दर्शकवृन्द, कि तन्त्र भनेको त्यही झारफुक, त्यही रूढिवादी, त्यही अन्धविश्वासलाई हामीले तन्त्र भनेर बुझिरहेका छौँ। हामीले कार्यक्रमको बीचमा यो बुझेका छौँ कि तन्त्र भनेको यो संस्कारलाई मात्रै मान्ने गरिएको, साँच्चीकै तन्त्र के होला भन्ने भ्रम हाम्रो समाजमा हामीले देखेका छौँ कि यो तन्त्र फरक हामीले बुझेको अनुभव गरेका छौँ। हामीले तन्त्र शब्द त धेरै लिन्छौँ, तर यो फरक लाग्ने शब्दलाई हामीले बुझाउन प्रयत्न गरिरहेका छौँ कार्यक्रम तन्त्र विज्ञान मार्फत। र हामीलाई तन्त्र सम्बन्धी विभिन्न जानकारी र तन्त्र मार्फत समस्याको समाधान गरिदिनु हुने हाम्रो तन्त्रविद डाक्टर मिलन कुमार थापा सदा झैँ आज पनि उपस्थित भइसक्नु भएको छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। मैले कार्यक्रमको सुरुमा प्रसङ्ग के जोड्न खोजेँ भने तन्त्र भनेर भनिरहँदाखेरि यो वैदिक कुराहरू तन्त्रमा चाहिँ अगाडि बढ्नका लागि, जस्तो वैदिकमा अगाडि बढ्नका लागि भगवानको नाम यसरी जप्ने यस्तो होला भनिरहँदाखेरि मार्गनिर्देश गरिरहने गुरुहरू भेट्छौँ हामीले। एउटा तन्त्रको गुरुको हैसियतले डाक्टर साहबले तन्त्रलाई चाहिँ अगाडि बढाउन साधारणतया व्यक्तिले चाहिँ के गर्नु पर्ला भनेर सन्देश दिन सक्नुहुन्छ?
होइन, अब एउटा साधारण व्यक्तिलाई मैले भन्नुपर्दा सबै तन्त्रमा एउटा पद्धति हुन्छ। वैदिक शास्त्र, वैदिक सनातन धर्मले गर्ने भन्दा छुट्टै एउटा निर्देशित गरेका कुराहरू हुन्छन्। जस्तो पूजा त वैदिक सनातन धर्मका जसले ब्राह्मणहरूले पनि पूजा गराउनुहुन्छ, हामीले पूजा गराउने र ब्राह्मणहरूले पूजा गराउने अलिकति फरक हुन्छ पूजा गर्ने पद्धतिमा पनि, होइन। अब मैले तन्त्र के हो, मन्त्र के हो, यन्त्र के हो भन्ने कुरा अब पटक पटक त्यही कुराहरू सधैँ दोहोऱ्याइरहनु त्यति उपयुक्त म ठान्दिनँ, किनभने हामीले तन्त्रका परिभाषा धेरैचोटि हामीले कार्यक्रममा भनि पनि सकेका छौँ, होइन। त्यसकारण यो तन्त्र भन्ने कुरा भनेर बुझ्ने कुरा होइन, यो प्र्याक्टिकल आफैले एउटा भोग्नुपर्छ र त्यो भोगाइमा पनि भर पर्ने कुरा हो र आफै अक्सर भयो भने त्यो कुराहरू बुझ्न सकिन्छ, होइन। जस्तो हामी सर र पढेर बुझ्छौँ त्यसरी बुझ्ने कुराहरू तन्त्र, मन्त्र, यन्त्र त्यस्तो होइन, किनभने प्रयोग नगरिकन यन्त्रको कुरा पनि थाहा हुँदैन, त्यो शब्द चाहिँ नि शुद्ध तरिकाले उच्चारण नगरिकन मन्त्रको कुरा पनि थाहा हुँदैन र साधना नगरिकन तन्त्रको कुरा पनि थाहा हुँदैन। त्यसले गर्दाखेरि के भने एउटा निर्देशित गर्ने र एउटा पद्धतिमा जाने कुरा चाहिँ तन्त्रले सिकाउँछ, जहाँ तपाईँको तन्त्रले गरेका निर्देशित गरेका कुराहरू यदि सबैजनाले मान्ने हो भने, तन्त्रलाई अँगाल्ने हो भने, मलाई साँच्ची नै मैले पटक पटक भन्ने गर्छु, नेपाल साँच्ची नै स्वर्ग बनाउन सकिन्छ, नेपाल एउटा समुन्नत राष्ट्र बनाउन सकिन्छ, नेपाली जनताको धेरैभन्दा धेरै सद्बुद्धि आउँछ र नेपाल जहिले पनि विश्व सामु निहुरिन पर्दैन। यदि तन्त्रका परिभाषित कुराहरू, तन्त्रले निर्देशित गरेका कुराहरू यदि तन्त्रलाई मान्ने हो भने साँच्ची नै भन्यो भने हामी चाहिँ नि विश्व सामु कहिले पनि झुक्नुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर, यो एउटा प्रसङ्ग भयो। मैले बुझ्न खोजेको मेरो जिज्ञासा के हो भने डाक्टर साहब, जस्तो हामीले चाहिँ भगवानको नाम मर्ने बेलामा पनि भगवानको नाम यो नाम जप्यो भने चाहिँ तर्छ है भनेर हाम्रो वैदिक शास्त्रमा लेखिएको कुराहरू छ। यस्तो बोल्दाखेरि चाहिँ मोक्ष हुन सक्छ भन्दा तन्त्रमा चाहिँ त्यस्तो के छ भनेर मैले बुझ्न खोजेको। तन्त्रको ठ्याक्कै यो गर्यो भने चाहिँ तपाईँलाई चाहिँ अगाडि बढ्न सकिन्छ है, यो तन्त्रमा
होइन, तन्त्रको होइन, तन्त्रको त मैले भने नि अघि नै, तन्त्र भनेको तपाईँको एउटा साधना, एउटा पद्धति र एउटा नियममा एउटा परिधिमा रहेर आफूले कर्म गर्नु पर्यो, अनि त्यसपछि नै भगवान्ले के दिनुहुन्छ दिनुहुन्न भन्ने कुरा निर्देशित गर्ने कुरा हो कि। जस्तो आफूले कुनै तपाईँको केही गर्दै नगरिकन यसरी नै पाउँछ, राम भन अब तिमी तर्छौ भनेर त्यसरी तन्त्रमा त्यो चाहिँ नि हुँदैन। एउटा पद्धतिमा जानुपर्छ, साधना गर्नै पर्छ, साधना बेगर हुँदै हुँदैन।
तन्त्र साधना चाहिँ साधारण व्यक्तिका लागि होइन भनेर हामीले बुझेका छौँ। अब यो ठ्याक्कै
होइन, साधारण व्यक्तिको लागि होइन भन्नै मिलेन नि, साधारण व्यक्तिको लागि पनि हो तन्त्र, किन होइन? यदि साधारण व्यक्तिको लागि होइन भने आज तन्त्र माता कहाँ किन जान्छन्, होइन, धामी झाँक्री कहाँ किन जान्छन्, हैन। हस्पिटलमा भन्दा बेसी लाइन चाहिँ नि धामी झाँक्रीका र मतलब तान्त्रिकहरूकोमा हुन्छ, माताहरूकोमा हुन्छ। त सर्वसाधारणको लागि होइन भन्ने कुरा होइन, तर रियल तन्त्र साधना यदि कसैले गर्छ भने, यदि तन्त्र साधना व्यक्तिको लागि भन्दाखेरि पनि समग्र चराचर जगत, मानव कल्याण र ब्रह्माण्ड एउटा सृष्टि, यो प्रकृतिको पूजा गर्ने एउटा तन्त्रशास्त्र मतलब साधना हो। त्यसकारण के भने त्यसभित्र रहन्छ मान्छेका चराचर जगतलाई अहित हुने कामहरू तन्त्रले गर्दैन, मानवको लागि चाहिने अहित हुने कामहरू गर्दैन। त्यसकारण एउटा साधनामा रहनु पर्यो, त्यो साधनामा रहन जो कसैले पनि सक्छ र गर्न सक्छ। तर के भने साधकै बन्छु म, अब तान्त्रिकै बन्छु म, तन्त्र साधकै प्रयोग गरेर अब एउटा हलचलै मचाउँछु भन्यो भने त त्यो त मेहनत गर्नै पर्छ। नभए सारांशमा मतलब साधारण चाहिँ नि अब मैले भने नि तन्त्रको जुन एउटा तन्त्र विज्ञान निकाल्यो, त्यसपछि मैले मन्त्र विज्ञानको जुन सोच बनाएको छु, मन्त्र विज्ञानको तपाईँको एक हात मतलब मन्त्र कसैले शुद्ध तरिकाले उच्चारण गर्छ भने पनि त्यो मोक्ष प्राप्त गर्छ र त्यसले फल प्राप्त गर्छ। मैले दिने त अब त्यसरी दिन्छु नि त होइन, किनभने पहिला तन्त्र के हो, मन्त्र के हो, यन्त्र के हो त पहिला जसलाई इन्ट्रेस्ट छ, जसलाई अब तन्त्र के रहेछ भनेर बुझ्ने जसको चाहिँ नि ऊ छ, मन छ भनौँ न, अब त्यो मनदेखि जसले चाहन्छ त्यो मान्छेलाई त मैले त मेरो तन्त्र विज्ञानमा त दिनै सकेँ नि होइन। तर के भने अब मन्त्रपछि मन्त्रको परिभाषा गर्छु। अब मैले एकैचोटि तन्त्र भनेको के हो, मन्त्र भनेको यो, यन्त्र भनेको यो भनेर त पटक पटक भनिसकेँ नि मैले।
भनेपछि यसरी बुझ्दाखेरि हुन्छ डाक्टर साहब, जस्तो तन्त्र भनेको चाहिँ अरूले साधना गरिदिइसकेको चाहिँ एउटा साधारण व्यक्तिले चाहिँ उसको मार्फत चाहिँ त्यो अपनाउन सक्यो, स्वत आफै चाहिँ गर्न सक्दैन साधना।
सक्दैन।
साधारणतया डाक्टर साहबले भने जस्तो मन्त्रलाई चाहिँ प्रयोग गरेर चाहिँ तन्त्र म साधनामा अगाडि बढ्छु भन्दाखेरि चाहिँ कस्तो खालको विधि हो?
मैले त त्यही त मन्त्र विज्ञानमा त मैले निर्देशित गर्छु नि त, तपाईँ पूजा यसरी गर्नुहोस्, पूजामा यो यो पद्धति हुन्छ, तपाईँले यसरी उच्चारण गर्नुहोस्, भगवान् खुसी हुनुहुन्छ, यो भनेकै तपाईँको तन्त्र साधना हो। यसभित्र मन्त्र पनि पर्यो, अब यन्त्रको फेरि छुट्टै हुन्छ, यन्त्र आउने त फेरि छुट्टै छ नि त। तर के भने मन्त्र सिद्धि गराउनु पर्यो क्या होइन। तर हामी अहिले हाम्रो धर्म अनि हाम्रो संस्कार संस्कृति परम्परा रीतिरिवाज यो जति पनि संस्कारहरू छ, हामीले मन्त्र शुद्ध उच्चारण गर्न नसकेको अवस्था र त्यो मन्त्रको चाहिँ के भने नेपाली भाषामा परिभाषित गर्न नसकेको अवस्थाले नै त हामी पछि परिरहेको हो। आज हाम्रो तन्त्रलाई नै हामीले यसरी नै धकेली त रहेछौँ। पहिला त के भने आँखा खोलिदिनु पऱ्यो कि सबैको आँखा खोल्नु पऱ्यो। अनि त्यसपछि मतलब के भने साधकै नबने पनि एउटा आफ्नो जीवनको रक्षा त गर्न सक्छ नि त मान्छेले। आफूले गरेको चाहिँ
भनेपछि साधारणतया एउटा साधारण व्यक्तिले पनि तन्त्र जीवन रक्षा गर्न सक्छ।
पनि जीवन रक्षा त रक्षा गर्न सक्छ होइन।
हो, मैले बुझ्न खोजेको कुरा यही थियो।
आफूले गरेको चाहिँ के कामहरू सफल हुन सक्छ कि सक्दैन त्यो आफूले पनि मतलब विचार गर्न सक्छ। त्यो ज्ञान दिनु भनेकै एउटा साधना हो।
हो, मनन गर्न सक्नु पर्यो।
त्यो साधनाबाट मात्रै त्यो कुराहरू प्राप्त हुन्छ होइन।
यो साधना गरिरहँदाखेरि एउटा साधारण व्यक्तिलाई चाहिँ त्यो ठुलो साधना
त्यस्तोको जरुरी पर्दैन, होइन होइन होइन, त्यस्तो जरुरी होइन, त्यस्तो जरुरी हुँदैन, त्यस्तो जरुरी होइन।
मसान घाटसम्म जानुपर्ने साधना त हुँदैन नि।
हामी उहाँहरूले अब मैले जुन चाहिँ नि निर्देशित गर्छु मन्त्र विज्ञानमा, जुन तरिकाले उहाँहरूलाई मैले सुझाव दिन्छु, त्यो भनेको एउटा व्यक्तिको एउटा घर परिवार चलाउनको लागि साधना गर्नुहोस्, एउटा आफ्नो घर परिवारलाई सभ्य बनाउनुहोस्। मैले समाजको पनि कुरा गर्दिनँ, तर हामीले गर्ने तन्त्र साधना चाहिँ नि एउटा चराचर जगत, मानव कल्याण र ब्रह्माण्डको पनि एउटा पूजा गर्ने एउटा पद्धति हाम्रो छुट्टै हुन्छ नि। हामीले गर्ने त हामी त किनभने साधकै बन्यौँ नि, किनभने हामी एउटा व्यक्तिको लागि पूजा गर्न कहिले पनि गर्दैनौँ। मतलब एउटा पेसाको हिसाबले सोच्ने बेग्लै कुरा हो। नभए त मैले कुनै पनि मन्दिरमा गएँ भने त मैले चराचर हित र यो ब्रह्माण्ड मानव कल्याणको लागि भन्छु नि, समग्रको भन्छु नि, एउटा विश्वमा बस्ने मान्छेको होइन, काहीँको पनि मतलब मानवहरूलाई क्षति हुनु भएन, काहीँको पनि मतलब चराचर जगत नाश हुनु भएन, प्रकृति नाश हुनु भएन भन्ने त हाम्रो पूजा हो नि। किनभने त्यहाँ त्यो गहिराइसम्म पुग्नलाई त तपस्यै गर्नुपर्छ, मेहनतै गर्नुपर्छ, परिश्रमै गर्नुपर्छ। तर अब अरूले गर्ने साधारणतया भनेपछि एउटा शुद्ध तरिकाले मन्त्र उच्चारण गर्छन्, या लक्ष्मीको जस्तो महालक्ष्मीको प्रदोषको व्रत बस्नुहुन्छ कतिजना महिला दिदीबहिनीहरू, उहाँहरूलाई त्यो पद्धति नै थाहा छैन, हच्चुवा भना बसिरहनु भएको छ होइन, क्यालेन्डर हेर्दै आज प्रदोषको व्रत रहेछ भन्दै बस्दै गर्नुहुन्छ भनिसकेपछि त्यो मेरो मन्त्र विज्ञानले चाहिँ एउटा तन्त्र साधना सिकाउँछ क्या होइन।
हजुर।
महालक्ष्मीको पूजा गर्ने पनि एउटा साधना सिकाउँछ, सरस्वतीको पूजा गर्ने पनि एउटा साधना सिकाउँछ, मतलब गणेशको पूजा गर्ने पनि एउटा साधना सिकाउँछ होइन। त्यो साधना भनेको चाहिँ नि आफ्नो जीवनको रक्षा गर्ने, आफूले चिताएको फल प्राप्त गर्नेसम्म बनाउन सक्छु जस्तो मलाई लाग्छ।
सकिन्छ भन्ने कुरा हो, हजुर, दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानमा हामीले सानोभन्दा सानो तन्त्रको कुरालाई चाहिँ कार्यक्रममा ल्याउने गरेका छौँ।
अध्ययन त गर्नु पर्यो नि।
यो बिचमा चाहिँ हाम्रो लागि ठ्याक्कै तन्त्र भन्ने शब्द फरक नभए पनि तन्त्र चाहिँ साँच्चीकै फरक विषय हो भनेर हामीले बुझिरहेका छौँ। किनभने हामीले तन्त्रको वास्तविक परिभाषा नबुझेको कारणले अहिले समाजमा विकृति विसङ्गति भइरहेको छ तन्त्रको नाम लिएर। यो बिचमा आज कार्यक्रममा अलिकति फरक तरिकाबाट मैले प्रस्तुत हुन खोजेको छु, किनभने तन्त्रको धेरै व्यवहारिक कुराहरू छन्, धेरै साना साना कुराहरू छन्। त्यो बिचमा आज अलिक बढी सैद्धान्तिक प्रश्नहरू डाक्टर साहबसँग राख्न गइरहेको छु कि डाक्टर साहब, यो वैदिक साधना, तन्त्र साधना भनिरहँदाखेरि वैदिकले चाहिँ सात्विक आहार गर, सात्विक तरिकाबाट जाऊ, सात्विक भोजनबाट अथवा सात्विक गुणी सतगुणीबाट चाहिँ अगाडि बढ्न सकिन्छ, तिमी मोक्ष हुन सक्छौ भनिरहँदाखेरि एउटा तन्त्र साधक चाहिँ पञ्चमकार पनि प्रयोग गर्ने, तमोगुणी पनि हुने भनिरहँदाखेरि यो दुईटामा चाहिँ एउटै शास्त्रले दुईटा निर्देशित गर्यो, यो चिज के हो, यो फरक लाग्छ हामीलाई।
अब यसको म त्यहाँसम्म विश्लेषण गर्ने मेरो हैसियत छ जस्तो मलाई लाग्दैन है।
एउटा तन्त्र साधक भएको आफूले अनुभव गरेको कुरा।
होइन, तन्त्र साधक अब होइन, अनुभव गर्ने कुरामा के भने म वैदिक शास्त्रसँग, किनभने तन्त्रशास्त्र पनि त्यो चार वेदबाटै उत्पत्ति भएको कुरा हो। वैदिक सनातन धर्म हामी आज जति पनि कर्मकाण्ड गर्छौँ त्यो पनि वेदबाटै निर्देशित, मतलब चार वेदबाटै निर्देशित भएको कुरा हो। त्यसले गर्दाखेरि के भने त्यो वेदलाई नै सबैले टेकेर वेदकै शिर पाउदेखि नै भित्र भएका कुराहरू लिएर आएर गरेको कुराहरू हो। किनभनेदेखि तन्त्र र वैदिकसँग किन म जुदाउन चाहदिनँ भने जस्तो वैदिकले निर्देशित गरेको कुरालाई तन्त्रले पनि त पछि लाग्छ र तन्त्रले गरेको निर्देशित गरेको कुरालाई वैदिकले पनि पछि लाग्छ नि, होइन? त्यसकारण के भने त्यो गर्दाखेरिको र सोद्धाखेरिको भनाइमा मात्रै फरक हो। त्यसकारण के भने हामी कोही पनि मान्छेहरूलाई तन्त्र साधना गर्नुहोस् भन्दाखेरि तपाईँ हिंसकै प्रयोग गर्नुपर्छ, होइन? हरेक कुराहरू तपाईँले प्रयोगै गर्नुपर्छ भने त्यो एउटा मैले भने नि साधारण व्यक्तिले गर्ने पनि त एउटा साधना छ नि, त्यो त पद्धतिमा जानु पर्यो, त्यो त अनुसन्धान हुँदैछ, त्यो कुराहरूको खोजी म गर्दैछु र त्यो सर्वसाधारणले सुलभ तरिकाले त्यो आर्जन गरून् भन्ने त मेरो पनि सदिच्छा, मतलब शुभकामना भनौँ, त्यो मेरो पनि अगाडिदेखिको सोच हो नि। त्यसले गर्दाखेरि भने त्यो अनुसन्धानको पाटो भयो। अब जहाँसम्म तपाईँले सोध्नु भएको प्रश्न छ त्यो वैदिकसँग म त्यहाँसम्म विश्लेषण गर्न सक्छु जस्तो मलाई लाग्दैन। यो चाहिँ के भने तपाईँ जस्तो प्रकाण्ड विद्वान हाम्रो बाबुराम आचार्य होइन, उहाँ जस्तो मान्छेसँग, अनि अब नेपालका चाहिँ टप जो गुरुहरू हुनुहुन्छ उहाँहरूसँग सोध्नुभयो भने तपाईँलाई यसको प्रश्न हुन्छ जस्तो लाग्छ होइन।
हजुर, भनेपछि एउटा यो बिचमा यसकै प्रश्न डाक्टर साहबले चाहिँ अर्को प्रश्न मार्फत चाहिँ यसको एन्सर दिनुहुन्छ कि भन्ने मलाई लाग्छ कि एउटा तन्त्र साधक डाक्टर साहब आफै पनि तन्त्र साधक भइरहँदाखेरि म किन तन्त्र साधक हुन्छु भन्ने उद्देश्यले डाक्टर साहबले त्यसको चाहिँ प्रश्नको उत्तर दिनुभयो भने आउँछ कि?
होइन, अब त्यसको प्रश्नको उत्तर भन्नुहुन्छ नि, जो मान्छेलाई पीडा पर्छ नि, जो मान्छेलाई दुःख पर्छ नि, होइन, जसलाई प्यास लाग्छ नि, धेरै प्यास लाग्छ, पानीको जसलाई जरुरी हुन्छ उसले खोज्छ। मलाई कुनै बेला यसको जरुरी थियो, मैले खोजेँ, म यहाँसम्म आएँ।
भनेपछि त्यो आध्यात्मिक जरुरी थियो अथवा व्यावहारिक जरुरी थियो?
सुरुमा चाहिँ नि होइन, व्यवहारिक पनि थियो, आध्यात्मिक पनि थियो, हरेक कुरा थियो। मेरो जीवनलाई सत्मार्ग ल्याउने एउटा कडीको रूपमा पनि मैले अहिले प्रयोग गरेँ, होइन। त्यसकारण मेरो जीवनयापन गर्ने कुरालाई मात्रै नभइकन अब मलाई सुरुमा छिर्दाखेरि मेरो दुःखदायी अवस्थामा मैले तन्त्रमा प्रवेश गरेँ, त्यसलाई मैले सिक्दै जाँदा, बुझ्दै जाँदा, गर्दै जाँदा म अहिले राष्ट्र जसरी पनि राम्रो हुनुपर्छ, राष्ट्रमा बस्ने हरेक मानवको कल्याण हुनुपर्छ, प्रकृतिको पूजा गर्छु, मानवको पूजा गर्छु, देशको पूजा गर्छु, होइन। र जसले अमृतमय वचन बोल्नुहुन्छ नेताको पूजा गरिरहेको छु, तपाईँहरूलाई थाहा नै पनि छ, होइन। त्यसले गर्दाखेरि के भने एउटा व्यक्तिको होइन, जसले देश बनाउँछ, जसले राष्ट्र बनाउँछ, जसले नेपाली जनतालाई सुख शान्ति दिन्छ, त्यस्तो मान्छेको त हामी जहिले पनि शुभेच्छा शुभकामना गर्छौँ। र उनीहरूले मेरो पूजा गर नभनिकन पनि कतिको पूजा गर्छु मैले, तपाईँले मलाई भन्नुभयो नि, त्यो मैले प्रुफ चाहिन्छ भने पनि दिन सक्छु के, होइन। त्यसले गर्दाखेरि के भने त्यो गहिराइमा जुन बेला मलाई आवश्यकता थियो नि, आवश्यकता पर्यो नि, त्यसपछि म गएँ। त्यो बेला सोचेँ मैले राष्ट्रको लागि सोचेर गएको होइन, वास्तविक भन्नुपर्दा मैले मेरो व्यक्तिको लागि सोचेर गएको
व्यक्तिगत। भनेपछि एउटा तन्त्र साधक चाहिँ किन जन्मन्छ अथवा किन मर्छ?
होइन।
मृत्यु के हो, जन्म के हो तन्त्र साधकको?
अब जन्म होइन, होइन यस्तो तन्त्रशास्त्र होइन, होइन त्यो होइन।
तन्त्र साधकको आँखाबाट हेर्दाखेरि
अब तपाईँको त्रेता द्वापरतिरको तपाईँले जुन जुन चाहिँ नि त्रेता द्वापरतिरका जुन शास्त्रमा वर्णन गरेका कुरा हेर्नुहुन्छ भने त्यतिखेरका तन्त्रशास्त्र साधकहरू साँच्चीकै भगवानको रूप लिएर आउँथे, साँच्ची नै भगवानै थिए होइन। अब त्रेता द्वापर अहिले कलि आयो, अब मान्छेले हेर्नुहोस् त्यो त भगवानले वरदान दिएको कुराहरू हो, प्रकृतिको न तपाईँको हातमा छ न मेरो हातमा छ, त्यो भगवानको हातमा छ। यो सृष्टि कसरी चलिरहेछ नि कसैलाई थाहा नै छैन कि यो सृष्टिको न तौल छ न नाप छ न यसको कुनै संयन्त्र छ, यो आफ्नै तरिकाले चलिरहेको छ। त्यो न म साधक हुँदैमा भगवान्ले म त साधक रहेछस् लामो आयु बाँच है भनेर भन्नुहुन्छ, न केही भन्नुहुन्छ, केही पनि भन्नुहुन्छ। तिमी बाँचुन्जेल सत्कर्म गर, मानवको हित गर, चराचर जगतको हित गर, त्यसपछि तिम्रो समय आएपछि जाऊ। त्यसकारण त्यो भगवान्ले लेख्ने कुरा हो कि हामी जाँदैनौँ, हामी यति साधना गर्छौँ भन्ने कुरा होइन। त्यो त एउटा लीला हो, एउटा प्रकृतिको लीला हो, त्यो एउटा सिस्टम हो। त्यो सिस्टममा जो कोही पनि जानुपर्छ, यसरी बुझ्छु मैले।
हजुर
किनभने म धेरै पूजा गर्छु भगवान्को, मलाई भगवान्ले मार्दैनन् होइन, सबैभन्दा पहिला मलाई पनि मार्न सक्छन्
हजुर, यो एउटा नियम हो, नियममा जानेको कुरा।
होइन। यो एउटा मैले भने नि प्रकृति एउटा सिस्टम हो, यो सिस्टममा सानो ठुलो तन्नेरी बुढो जो कोही पनि जानुपर्छ होइन।
यो सिस्टमको कुरा गरिरहँदाखेरि डाक्टर साहब, जस्तो एउटा वैदिक गुरुले अथवा वैदिक शास्त्रमा अगाडि बढिरहेको व्यक्तिले चाहिँ अब यो जुनीमा चाहिँ यस्तो कर्म गर कि अबको 84 लाख जुनीमा जान नपरोस् भन्ने खालको एउटा शब्द, एउटा वाक्य बोलिरहेको हामी सुन्छौँ कि एउटा तन्त्र साधकले चाहिँ म यो जीवनमा चाहिँ के गर्छु कि म त्यो 84 लाख जुनीमा जान्न अथवा म अर्को जान्न भन्छ, एउटा तन्त्र साधकले के भन्छ?
खै अब म 84 85 होइन होइन होइन, अब 84 85 को कुरा सिकाएको भए देश किन यस्तो हुन्थ्यो र, नेपालीको बुद्धि किन यस्तो आउँथ्यो र, होइन? हरेक नेपाली किन रक्सी खाएर बस्थे, हरेक नेपाली किन नाङ्गो नाच नाच्थे, हरेक नेपालीको बोली किन यस्तो हुन्थ्यो? त्यसकारण 84 जुनी होइन, यहाँ त एक जुनी पनि कटाएका छैनन्। त्यसकारण मैले सोच्ने चाहिने के हो भने मेरो व्यक्तिगत धारणा, म यदि सत्कर्म गर्छु भने म मर्दाखेरि पनि सत्कर्म, जहाँ पनि म जहिले जसरी अहिले सत्कर्म गरिरहेको छु, मेरो मरणपछि पनि मैले सत्कर्म गर्ने ठाउँ पाउँछु भनेर मलाई विश्वास छ। यति मात्रै भन्न सक्छु मैले, यहाँभन्दा अरू केही पनि भन्न सक्दिनँ। 84 85 86 87 100 त्यो कट्छ कट्दैन त्यो मलाई थाहा छैन। तर यदि शास्त्रको नियम विपरीत हामीले नचलेको भए, यदि शास्त्रलाई हामीले आधार मानेको भए, यदि शास्त्रलाई हामीले संविधान मानेको भए आज देश यो अवस्था आउँथ्यो, नेपाली जनताले यस्तो दुःख पाउँथे, देश आज यस्तो बर्बाद हुन्थ्यो, प्रकृति यस्तो, हामीले प्रकृतिलाई यस्तो नाश बिगार गर्थ्यौँ। हेर्नुहोस्, बागमती भनेको छ पुरै ढल बगिरहेछ, सबैभन्दा जलस्रोतको धनी देश भनेको छ, जलस्रोतको हामी दुरुपयोग गरिरहेछौँ। हरियो वन नेपालको धन भन्छौँ, रुख जति काटेर सबै नाङ्गो डाँडो भन्दा केही बनाएको छैनौँ, जहाँ तहीँ चाहिँ उत्खनन भन्दा केही गरिरहेको छैनौँ। अब तपाईँ पोल्युसनको कुरा गर्नुहुन्छ भने हामी के हुन्छ, देऊ शान्ति भनेर चाहिँ शान्ति देऊ भनेर चाहिँ नि ब्राह्मणहरूले भन्छन् नि होइन, पृथ्वी शान्ति होइन।
देव शान्ति।
त्यो शान्ति भनेको के भने घरको शान्ति देऊ भनेको होइन नि, ब्रह्माण्डले शान्ति देऊ भनेको। त्यो शान्ति यसरी देऊ भनेको हो, चराचर जगतमा भएको जुन दैविक शक्ति हो त्यो प्राप्त गरेर शान्ति ल्याऊ भनेको हो नि। यो धुलो उडाएर, वातावरणलाई फोहोर पोल्युसन बनाएर, जहाँ पाए ती प्लास्टिक फालेर अनि दुर्गन्धित बनाएर शान्ति ल्याऊ भनेको होइन। वास्तविक घरको शान्तिको कुरा गरे होइन, चराचर जगतको शान्तिको कुरा गरे।
हजुर
त्यसकारण हरेक शब्दको अर्थ लगाउन सक्नु पर्यो, त्यो अर्थको विश्लेषण गर्न सक्नु पर्यो, त्यो विश्लेषण गरिसकेपछि उपभोग पनि गर्न जान्नु पर्यो र व्यवहारमा पनि लागू गर्न जान्नु पर्यो।
हजुर हजुर, यो व्यवहारिक कुरा चाहिँ डाक्टर साहबले गरिरहनु भयो। एउटा तन्त्र साधकको लागि दिन र रातमा के फरक हुन्छ?
मलाई त केही पनि छैन, म दिन रात एउटै देख्छु म, किनभने मेरो आफ्नो कर्म छ, नृत्य कर्म छ, म जतिखेर पनि हिँड्छु, जतिखेर पनि सुत्छु, जतिखेर पनि डुल्छु, मलाई त्यो राति बिहान दिउँसो पानी झरी भनेको हुँदैन,
तन्त्र साधकको एउटा सेड्युल हुँदैन, जस्तो यो टाइममा खाने, यो टाइममा चाहिँ
हुँदैन, हुँदैन।
भनेपछि एउटा रातमा चाहिँ शमशानको पूजा गर्ने र दिउँसो पनि शमशानको पूजा गर्ने हुन्छ कि त्यो बेलामा?
काहीँ न काहीँ त दिन र रातमा काहीँ न काहीँ त तन्त्र साधकको पूजा भएकै हुन्छ नि। त्यो रातसँग पनि मतलब भएन, दिनसँग पनि मतलब भएन नि।
हजुर, रातमा बढी प्रभाव पार्ने गरी खालको त्यस्तो साधकमा हुन्छ कि दिनमा चाहिँ त्यस्तो हुन्छ? मैले त्यहाँबाट गर्नु पऱ्यो भने
अब होइन, दिन र रातको कुरामा त हेर्नुहोस्, दिनमा हामी भगवान्लाई पुज्ने हो, रातमा हामी आफ्नो साधनाले प्रकृति र चराचर जगत मानव कल्याणको हित होस् भनेर साधना गर्छौँ।
भनेपछि दिनमा चाहिँ अलिक वैदिक देवताहरूलाई बढी पुज्ने, बेलुका चाहिँ तन्त्रको देवताहरूलाई पुज्ने, त्यस्तो खालको हुन्छ?
अब त्यो त हेर्नुहोस्, मैले तपाईँलाई होइन दिनमा के हुन्छ रातमा के हुन्छ भनेपछि तपाईँलाई त तन्त्र सिकाउनु पर्ला जस्तो छ है। अनि त्यसपछि तपाईँलाई थाहा हुन्छ दिनमा के गर्नुपर्ने रहेछ रातमा के गर्नुपर्छ भन्ने कुरा। तर अब कति कुराहरू तन्त्रमा हामीले गुरुको आचार संहिता हुन्छ, यसमा एउटा लागू गरेको हुन्छ तन्त्र साधकहरूलाई।
डाक्टर साहबको फलो गऱ्यौँ भने
साँच्ची नै गुरु हुनुहुन्छ, यदि सकुशल गुरु हुनुहुन्छ, गुरुको यदि साँच्ची नै दीक्षा लिएको हो, गुरुलाई हामीले आदर सत्कार गर्ने हो भने गुरुको मर्म वाक्य हामीले नाग्नु मिल्दैन। कति कुराहरू त्यो एउटा संविधान जस्तो हुन्छ उहाँहरूको बोली जुन वाक्य, त्यो संविधानलाई हामी पालना गरेर तन्त्र साधना गर्ने हो वास्तविक कुरा।
हजुर
कुनै आफ्नो मनोज्ञानले गर्ने कुनै के होइन, गुरुको के निगाह हुन्छ, गुरुबाट के बक्स हुन्छ, त्यही गर्ने हो है।
हजुर, मोक्ष, हजुर, मोक्षमूलम गुरु कृपा पनि भनेर भनिन्छ। गुरुको कृपाले मोक्ष हुन सक्छ, गुरु मोक्ष गुरुको वाक्यले पनि मोक्ष हुन सक्छ भनिन्छ। तर यो बिचमा चाहिँ डाक्टर साहब, यो तन्त्र साधना चाहिँ किन बढी गोप्य हुन्छ भन्ने पनि युवा पुस्ताको जिज्ञासा छ। किन यो गोप्य हुनुको अर्थ चाहिँ कतै केही लुकेको छ कि यसभित्र भन्ने पनि हुनसक्छ।
लुकेको भनेको कुनै अनैतिक कार्यहरू लुकेको हुँदैन होइन। तपाईँको गोप्य गर्नुपर्ने के हो भने अब दिउँसो त्यो अहिलेको वातावरणको कुरा गर्नुहुन्छ नि, धुलो र धुवामा कहाँ गएर पलेट कसेर बस्ने, अनि तपाईँको त्यो गाडीको चाहिने हरनहरूको पोल्युसन त्यत्तिकै छ, इन्भाइरोमेन्ट एकदम डामाडोल छ, त्यस्तो ठाउँ कहाँ साधना गरेर बस्ने होइन। अब रातको समय भयो भने न गाडीको चाहिने हरनको टेन्सन, न धुलोको टेन्सन होइन, केहीको पनि मतलब तनाव लिनु परेन
यस्तो भनिन्छ नि, तन्त्र साधकले साधना गरिरहँदाखेरि अरू कसैले देख्यो भने चाहिँ त्यो साधना पुरा हुँदैन भन्नाको कारणले राति गर्छन् भन्ने हुन्छ, हो त्यस्तो?
होइन। मसानमा हामी जाँदा को आउँछ र, कसको आँटो, म मसानमा गएर बस्छु, के फरक पर्छ?
यदि देख्यो भने चाहिँ केही फरक पर्दैन।
त्यो आउँदै आउँदैन त, अगाडि आइसकेपछि त अगाडि आउने हिम्मत पनि हुनु पर्यो नि।
हजुर
मसान घाटमा म पलेट कसेर दिउँसै बसेँ भने कोही पनि आउनेवाला छैन, आउन सक्दा पनि सक्दैन। तर डर दिउँसो के हो भने जहाँ हामी साधना गर्छौँ त्यहाँ हामी साधना गरेको बेला कोही अब मृत्यु भएर लिएर आयो भने त्यहाँ देख्यो भने त गाली गर्छन्, किन हामी त हाँसको अन्डा पूजा गर्छौँ। अनि हामीले साधना गरिसकेपछि मतलब 10 भारी दाउरा, 5 भारी, 2 भारी दाउरा लाग्ने छ भने 10 भारी लाग्न सक्छ, छिटो चाहिने मान्छेको लास मतलब नजल्न सक्छ। त्यो विविध कारणहरू छ, कति कुराहरू त्यो कारणले पनि गोप्य राख्नुपर्ने हुन्छ। अनि जहाँ हामी साधना गर्छौँ, जहाँ शमशानको पूजा गर्छौँ, त्यो देखाउनु नहुने कारण के भने के गरेछ त भनेर हामीले पूजा गरेको कोही मान्छे फेरि अर्को तन्त्र साधकले यदि खोतल्यो भने त्यो हाम्रो लागि घातक पनि हुनसक्छ।
हजुर, मैले यही प्रसङ्ग एउटा जोड्न खोजेको, एउटा तन्त्र साधक मसान घाटमा साधना गरिरहँदाखेरि अर्को तन्त्र साधक पनि त्यही आयो भने चाहिँ देख्यो भने के फरक जस्तो चाहिँ
त्यसले गर्दाखेरि पनि गोप्य राख्नु होइन। देख्यो भने होइन, देखाउनै भएन नि। त्रेता द्वापरमा त भनेर गरेको होइन, फर्म होइन, होइन फर्मुला होइन।
आफ्नो फर्मुला चोरी हुन्छ भन्ने चाहिँ के हो?
तपाईँ हेर्नुहोस्, बाँदरले आफ्नो घर पनि राख्दैन, अर्का घर पनि राख्दैन भन्ने उदाहरण नेपालमा छ क्या। कहीँ पनि कोही मान्छेले राम्रो काम गर्छ भने कसलाई सपोर्ट गरेर देख्नुहुन्छ? तपाईँ एउटा मान्छेको नाम भन्नुहोस् न मलाई, ल भन्नुहोस्, मलाई भन्नुहोस् न तपाईँ।
यो गाह्रो प्रश्न हो डाक्टर साहब, यो व्यक्तिगत मामला हो।
होइन होइन, व्यक्तिगतको कुरा होइन, कोही पनि मान्छे राम्रो काम गर्छ भने त्यसलाई जग लाउने काम को मान्छे एकजनाले गरेको छ मलाई नाम भन्नुहोस् न तपाईँ।
भनेपछि तन्त्र साधकले चाहिँ त्यो फर्मुला अथवा त्यो देखेर पनि
होइन, मैले तपाईँलाई अघि नै भने नि, त्यसकारण गोप्य यो कारणले राख्नुपर्छ, जुन ठाउँमा मैले कसरी पूजा गर्छु, मैले त्यो पूजा गर्दा कुन कुन पद्धति अपनाउँछु, कुन कुन कुराहरू चढाउँछु भनेर देखाउन नहुने कारण के भने त्यसलाई मैले गल्ती गरेछु मैले पूजा गर्दाखेरि भनेर कसैले मलाई सल्लाह सुझाव दिन सक्ने क्षमता हैसियत कसैले राख्छ भने नै मैले देखाएर पूजा गर्ने हो। जबकि त्यो हैसियत नेपालीसँग छँदै छैन, त्यो हैसियत त्यस्ता तान्त्रिकहरू जन्मेकै छैन भने मैले किन देखाउनु, जरुरी किन? होइन, जरुरी नभएको कुरा देखाइरहनु जरुरी छैन नि।
भनेपछि त्यो जरुरी।
न त्यो देखाएर कसैलाई नाफा हुन्छ, न नदेखाएर कसैलाई घाटा हुन्छ।
हजुर
घाटा त मलाई हुन्छ, किनभने म त स्वयं साधना गरिरहेको हुन्छु। मेरो पद्धति त म कसैलाई देखाउन चाहदिनँ, कि त मेरो गुरु अगाडि आउनु पर्यो मैले देखाउँछु, कि त मलाई कोही रिसर्चरलाई रिसर्च गर्नु पर्यो म पछाडि बसेर अनि त्यस्तोलाई म देखाउँछु भनेपछि त्यत्तिकै देखायो भने ओ यो त ढोङ गरे रहेछ होइन, यो के गरेर पूजा गरे होला यार, बौलाएछ ल। अब मैले 2000 चाहिँ तपाईँको कति 58 59 62 63 64 65तिर होला सडक दुर्घटना कम गर्नलाई सडक तन्त्र यज्ञ भनेर लगाएँ। त्यतिखेर हाम्रो सम्मानित बुद्धिराज बज्राचार्य हुनुहुन्थ्यो परराष्ट्र मन्त्री, उहाँलाई ल्याएर मैले हात्तीवनको ओह्रालोमा सडक तन्त्र यज्ञ गर्दाखेरि बौलाएछ भन्थ्यो मलाई, रोडमा बसेर यज्ञ गरेँ ल बौलायो भन्थ्यो नि। आखिरी त्यो त मैले सबै मान्छेले गाडी चढ्छन् दुर्घटना नहोस् भनेर समग्र चाहिने मानवको कल्याणकै लागि गरेको थिएँ नि त, त्यो त कसैले बुझ्दैन। यहाँ बुझ्छन् के हो, अगाडि खानेकुरो आयो भने खानको लागि मात्रै बुझ्छन्।
र अगाडि केही लिनु छ र दिनु छ भने त्यो कुरा मात्रै बुझ्छन्। त्यति गहिराईसम्म बुझ्न सक्ने यदि नेपालीको हैसियत भएको भए आज यो देश यस्तो हुँदै हुँदैन भन्छु कि म त पटक पटक।
हजुर, भनेपछि आफूको उही समान व्यक्ति नभएको कारणले अलिकति पारदर्शी भएन भन्ने कुरा,
हो, पारदर्शी होइन, छँदै छैन त के को पारदर्शी हुन्छ भने तपाईँले के भन्नुहुन्छ मलाई?
त्यो गोप्य राख्न जरुरी छ भन्ने कुरा भयो डाक्टर साहब।
होइन, राख्नै पर्यो नि। ए बाबा, मैले अघि नै भने नि, बाँदरले आफ्नो घर पनि राख्दैन, अर्का घर पनि राख्दैन भने बाँदरलाई किन देखाउने? तपाईँ पशुपतिमा केरा खुल्ला लिएर जानुभयो भने बाँदरले राख्छ?
भनेपछि यसरी बुझाउनु डाक्टर साहब, एउटा तन्त्र साधक चाहिँ अर्को तन्त्र साधक चाहिँ एक अर्कामा बाधक हुन सक्छ।
बाधक हुन सक्छ, बाधक हुन सक्छ।
हजुर, यो
तर त्रेता द्वापरमा पनि यो हुने थिएन। यदि किन थिएन भने तन्त्र साधकहरू सबै मिल्थे। हिजो मल्ल राजाको पालामा धेरै तन्त्र साधकहरू एकजुट थिए। भक्तपुरको, ललितपुरको, काठमाडौँको चाहिँ तन्त्र साधकहरूको एउटा गोप्य मिटिङ हुन्थ्यो। कुनलाई के गर्ने भन्ने कुरा पनि एउटा सँगसँगै गर्ने एउटा पद्धति थियो, त्यो परम्परा थियो, त्यो टोड्डेको अवस्था छ। यहाँ त के भने एउटाले गरेको कुरा अर्कोले हुँदैन, अर्कोले गरेको कुरा अर्कोले हुँदैन। म यता साधारण तपाईँलाई जोड दिन्छु, एउटा ज्योतिषले बनाएको चिना अर्को ज्योतिष कहाँ लग्यो भने मिल्दैन भनिदिने चलन छ, होइन?
भनेपछि एकता नभएको कारणले गर्दा
एउटा एकता नभएको हामी काहीँ पनि साधारण तपाईँलाई मैले उदाहरण दिएको। त्यसकारण के भने कुनै पनि कुराहरू कुनै ठाउँमा गर्दाखेरि यो मान्छेले राम्रो काम गर्दै रहेछ, के रहेछ त्यसलाई हौसला गरौँ न त, यसलाई एउटा के गरौँ न, अगाडि बढाउँ न भने। जस्तो मैले 1.25 करोड शिवलिङ्गको कन्सेप्ट बनाएँ, मलाई कसैले सहयोग गर्यो? म एक्लै परेँ नि आखिर, होइन? 1.25 लाखको शिवलिङ्ग मैले पूजा गरेको नेपालमा पहिलोपटक। त्यो त्रेता द्वापरतिर हामीले करिब करिब तपाईँको 566 वर्ष, 564-65 वर्षपछि मैले 1.25 करोड शिवलिङ्गको ल्याएँ। तर त्यो विचार ल्याएँ, त्यो किसिमको भाव लिएर आएँ, त्यसले एउटा देशलाई समुन्नत राष्ट्र बनाऊ भनेको आखिर कसैले पनि गरेन। मैले 1.25 लाख शिवलिङ्ग एकचोटि गरेँ, फेरि त्यही 1.25 लाख शिवलिङ्गलाई त्यही टुक्रा टुक्रा गरेर फेरि बुद्धनगरमा गरेँ, अब त्यस्तै गरेर फेरि बाहिर गर्न खोज्दैछु भनिसकेपछि त्यस्तो किसिमको मर्म भाव बुझ्ने मान्छे को छ त भन्दा मेरो नजरमा त हेर्नुहोस्, मैले गल्ती नबोलेको हुन जस्तो लाग्छ मलाई, मैले कोही पनि देख्दिनँ। त्यसकारण के भने जो अगाडि पऱ्यो पऱ्यो भने यहाँ त के भने ठट्टा गर्ने के मान्छेलाई, कसैले केही गर्छ भने कसरी हुन्छ डोमिनेट गर्ने, कसरी हुन्छ त्यसलाई डिस्पोज गरिदिने, मैले त त्यस्तो किसिमको भावना छ।
हजुर
त्यो कारणले गर्दाखेरि पनि गोप्य राख्नुपर्ने कारण त्यो हो। यदि खुल्लम खुल्लाको सबैले सहयोग गर्थ्यो भने ए बाबा पूजा गरेर देखाउनु के हुन्थ्यो त,
मुख्य कुरा यही हो, मेरो प्रश्नको उत्तर यही नै हो डाक्टर साहब, कि झन् जति खन्यो झन् उति गहिरो, यो तन्त्रको विषय त्यति नै छ।
होइन?
यो भित्र पनि धेरै जिज्ञासा छ दर्शकवृन्दको तर्फबाट मैले राखिरहेको थिएँ, अझ धेरै कुराहरू थिए। कार्यक्रममा पालो भएको छ विश्रामको, विश्रामपछि तपाईँको समस्याको समाधान र यस्तै यस्तै विषय जोड्दै जानेछु।